हो, यस्तो हिंसा गर्छन् मान्छेले, यस्तो हिंसा गर्छन्। हिजो बोलेको मैले। तर त्यसैलाई गर्दा हुन्छ केली हुन्छ। तिमी सत्याङमा महारानीको साइली बहिनी हो। सत्याङमा यो शिला के को भन्दा सत्यदेवी हो। सत्यदेवी तिम्रो आङमा र सत्याङमा आएको छ। म पनि जान्छु। तर फेरि देखाइदिन्छौँ हामी।
सोध्नुहोस्, सोध्नुहोस्, तपाईँ सोध्नुहोस् न। यहाँ कतिले भने यो त देउता छैन भनेर
यो देउता किन छैन?
लु सोध्नुहोस्।
सात बहिनीको यो सत्याङमा साइली बहिनी हो। सत्याङमा सत्यदेवी उसको आङमा आएको माथिबाट सत्यदेवी। ल म दिन्छ झाँक्री हो, सत्यदेवी हो तिमी। सात बहिनी महारानीको साइली बहिनी हो तिमी। ल म दिन्छ झाँक्री। ल तिमी सत्य माथिबाट भगवतको सत्यदेवी हो तिमी। म हेरिरहेको तिम्रो।
नमस्ते।
हजुर नमस्कार।
हजुरलाई के लाग्छ, यो शिला चाहिँ यहाँ संरक्षण गरेर राख्दा ठिक होला कि जसले पत्ता लगाउनु भयो, जसले सपनामा देखेर पत्ता लगाउनु भयो उहाँलाई नै घर लान दिँदा ठिक होला?
खासमा अब हुन त होइन, अब यो शिला उहाँले अब बिचरा सपनामा दिएर उहाँले अब प्राप्ति गर्नुभएको होइन, अब सपनामा दिएर विपनामा उहाँले अब यसरी हासिल गर्नुभएको खुसीको कुरा हो होइन।
हजुर
तर अब हामीले देख्दाखेरि चाहिँ जुन यहाँनिर शिलाहरू छ होइन, यो शिला चाहिँ तपाईँको यहाँ नै स्थापना गरेर पूजापाठ गरेको चाहिँ अति नै राम्रो हुन्छ जस्तो देखिन्छ। भोलिको दिनमा उहाँ माता चेली हुनुहुन्छ होइन, उहाँलाई के आपतकालीनहरू आउँदो दिनहरूमा त्यस्तो के हुने देखिन्छ उहाँमा।
हजुर
अब उहाँले चाहिँ अब भनेको अब दुःख नगरेर यो शिलालाई उहाँ पनि अब कहाँको हुनुहुन्छ खासै मलाई त थाहा छैन होइन, उहाँको घरहरू उहाँले हो सत्य नै हो यो यहाँ शिला उहाँले उतार्नु भएको होइन।
हजुर हजुर
तर यो शिला चाहिँ अब हेर्नुहोस्, यो शिला मात्र होइन, यहाँ जति यो पहाड यो चट्टानहरू छ यसमा सबै नागनागिनीले बास गरेको छ र त्यसकारण उहाँले यो शिला मात्रै हुनु भने यहाँनिर उहाँले लान सक्नुहुन्थ्यो होइन।
हजुर
उहाँको साथसाथमा यसरी नागनागिनी भनेको यहाँनिर अरू देवी देवताहरू पनि छन्, त्यो भएकोले गर्दाखेरि चाहिँ उहाँले चाहिँ अब यो शिला नलानु नै उचित देखिन्छ।
हजुर। यहीँ संरक्षण गरेर राख्दा राम्रो देखिन्छ।
हजुर एकदमै राम्रो, उहाँलाई पनि राम्रो हुन्छ। यस जग्गामा जति पनि अब बसोबासो गर्ने उहाँहरू भक्तजनहरू उहाँहरूलाई पनि एकदमै राम्रो भएर जान्छ।
हजुरको शुभ नाम?
मेरो खास नाम मेरो मणिकुमार मुखिया हो है, र मलाई रिम्बुल भनेर एउटा अब गाउँघरमा त्यसरी बोलाइन्छ है। म चाहिँ यता राङमङ बस्ती देवस्थान भन्छ मेरो गाउँ है, यता इन्डिया हो, मेरो मिरिक रोड पर्छ।
हजुर हजुर
अनि म चाहिँ त्यहाँ एउटा मेरो पनि एउटा शिव मन्दिर वैद्यनाथ धाम छ है। म चाहिँ अब सातकन्या देवीबाट उत्रिएर चाहिँ आजले तपाईँको 9 वर्षहरू भयो।
हजुर
त्यस जग्गामा मलाई चाहिँ एउटा त्यहाँको एउटा चिन्ने चाहिँ मेरो नामले भन्दा नि म चाहिँ त्यहाँको गुरुजी भनेर बोलाउनुहुन्छ र गुरुजी भन्दाखेरि सबैले चिन्नुहुन्छ।
हजुर हजुर। कसरी पत्ता लगाउनु भयो तपाईँ यहाँ आइपुग्नु भएको छ?
यहाँ चाहिँ तपाईँको अब हिजो हेरेँ मैले यसरी फोन मार्फत नै, त्यहाँदेखि हेर्दाखेरि मलाई त्यस्तो अहिले दुनियाँ दिवाना यो मिडियाहरूले के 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 लगाएको हुन्छ, मलाई एउटा बिलिभै भएन होइन। अनि अलिकति हेरेँ, त्यसपछि फेरि म बिहान उठेँ, बिहान उठेर चाहिँ तपाईँको फर्स्ट पेजमा नै रहेछ, अब यसरी यहाँको हाल्नुभएको रहेछ होइन।
हजुर
अनि म चाहिँ एक्कासी तपाईँको पूजा पनि गरेको थिइनँ, अनि मलाई एकदमै जिउमा भनेको एउटा कम्फा आएको जस्तो भयो होइन।
हजुर हो हो
अनि पुरा मलाई त जिउ काम्यो, अनि के भयो त भनेर यसरी आफूले ध्यान गर्दाखेरि चाहिँ ल त्यस जग्गामा एउटा माताले एउटा चेलीले शिला लाने एउटा यहाँनिर अब चलिरहेको छ होइन, अब बाध्य त्यस जग्गामा गएर उहाँ चेलीलाई त्यहाँको भोला पञ्चलाई चाहिँ एउटा उहाँलाई एउटा मेसेज दिएर आउनु होइन, यो शिला चाहिँ यहीँ हुनुपर्छ।
हजुर हजुर
भोलिको दिनमा यो शिला यहाँबाट जाँदाखेरि लगेर उहाँले पूजापाठ गर्दाखेरि उहाँलाई पनि भोलिको दिनमा क्षति हुने देखियो र यहाँ जति पनि एउटा गाउँवासी यहाँ बसोबासो गर्नुभएको छ उहाँहरूलाई पनि ठुलो क्षति हुने एउटा त्यस्तो खालको मेसेज आएको कारणले गर्दाखेरि चाहिँ म यहाँनिर आउनु एउटा जुर्यो भनौँ न है, अब त्यही मेसेज दिनु आएको हो।
हजुर। अब यसको हजुर, अब यसको संरक्षण यहीँ गरियो भने के राम्रो होला त?
एकदमै राम्रो हुन्छ यदि।
यहाँको यो जुन बाटोहरू बग्ने यो वर्षौँ वर्षौँ यो बाटोहरू यसरी दबिरहेछ होइन, के यसलाई संरक्षण गर्दा चाहिँ यो बाटोहरू पनि अडिन्छ त?
हजुर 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 एकदमै एकदमै राम्रो हुन्छ होइन। यहाँनिर भनेको तपाईँको अब मन्दिर बन्ने अरे भनेर फर्स्ट जसरी उहाँहरूले एउटा कमिटीहरू गरेर यहाँ भोला पञ्चहरू सबैजनाले होइन अब पूजा गरेर सुरुमा जसरी लानुहुन्छ अन्तसम्म पनि त्यसरी लानुपर्ने हुन्छ। र सुरुमा गरेर बिचमा छोडे यताउता भयो भने त्यो लथालिङ्गै भयो भने आज गएको पहिरो त के तपाईँको यो सबै सक्ने जस्तो नै देखिन्छ। एकदमै सुरुदेखिको अन्तसम्म नै राम्रोसँगले गरेर लग्यो भने चाहिँ राम्रो हुन्छ।
अनि यसलाई यहीँ बगरमै छोड्ने हो कि कता कुन दिशातिर लगेर चाहिँ राख्न सकिन्छ त?
जुन अब यहाँनिर तल शिला छ होइन, त्यो शिलालाई चाहिँ यो रुख देखिँदैछ, यस जग्गामा चाहिँ यसरी उठाएर चाहिँ त्यहाँनिर चाहिँ एउटा जग्गा बनाएर चाहिँ तपाईँको राख्नुको लागि चाहिँ त्यहाँनिर चाहिँ उचित देखियो।
हजुर हजुर, नजिकै।
हजुर, नजिकै जुन
यहाँ माथि या यो ठुलो रुखतिर लान मिल्छ मिल्दैन? यो त माथितिर
त्यहाँनिर त होइन, तपाईँको स्थान मागेको चाहिँ यो रुखको फेदमा मागिरहेको छ।
ए यहीँ मागिरहेको छ है, यहाँदेखि टाढा लान मिल्दैन।
हजुर, यहाँनिर। हजुर, टाढो लानु त मिल्दैन तपाईँको। अब जो माताले अब दुखमन गर्नुभएको होला होइन, मैले अब सपनामा मलाई दिएर विपनामा मैले प्राप्ति गर्न सकिनँ भनेर उहाँले दुखमन गर्नुभएको होला होइन। अब त्यसमा चाहिँ के दुखमन नगरे हुन्छ, उहाँको सत्य नै भइरहेको छ। आजको दिनमा उहाँले सपनामा पाउनु भएर विपनामा यसरी हासिल गर्नुभयो। यत्रो यहाँनिर होइन इन्डिया नेपालदेखि यहाँनिर आएर यहाँनिर दर्शन भइरहेको छ। उहाँ मातालाई पनि मेरोबाट धेरै धेरै धन्यवाद छ है। र अब बिचमा अब सकेबाट म आउँछु होला सायद, उहाँ मातासँग पनि म बसेर बात विवाद गर्छु। उहाँले चाहिँ अब दुःख नगरिदिनुहोस् भनेर म यति नै म छोटो दुई शब्दलाई यहाँनिर शेष गर्न चाहन्छु।
हस् हस्, thank you Guru.
धन्यवाद।
हस्।